हामीले टिकट पनि काटिसक्यौँ, 9 र 10 रहेछ हाम्रो सिट नम्बर। फ्लडले पुरेको घरहरू यो। फर्स्ट टाइम बिल्डिङहरू देखेर आत्तालिरहेको छु।
आमै।
हो बहिनी।
मलाई चाहिँ टेडी बियर पुरा मनपर्छ, टेडी चाहिँ देखिनँ मैले।
अब यहाँ पर निकै आधी घन्टा जस्तो लाग्छ अरे हामी जुन जानुपर्ने जग्गा। सरी सरी सरी, दिदीले किनिदिन्छु भनेको नि, आमाले फेरि मलाई गाली गर्छ।
म पनि किन्छु। ए।
अँ त तपाईँलाई घिन लाग्छ, झिँगा जस्तो देख्यो। उयो लाउने, म किनिदिन्छु।
यहाँ
डर लाग्दो रहेछ नि त हौ अन्त आम्बो।
मसँग आउँदा मजा आउँदो रहेछ।
अँ, ओभर मजा। यहाँ हेर्नु न, कत्रो कत्रो मासुको चोप्टा हो आम्बो। र फेरि पनि हजुरहरू सबलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। सो गाइज, गयो बहिनी। अँ, ढिलो हुन्छ भनेर हिँडेर जान्छु भने नि त। अन्त हामी त कहिले अन्त। So guys, as I already let you know है, अब आज चाहिँ हामी सिलगढी जाँदैछौँ भनेर। सो अहिले चाहिँ बिहान तपाईँको 7:30 8 बज्न आँटिसक्यो। अन्त बिहान पक्का अब हामी निस्किन आँटेको, रेडी चाहिँ भइसक्यौँ। जस यहाँनिर मैले यो टी सर्ट लगाइरहेको छु। अन्त यो प्यान्ट त म खोलिदिन्छु होला जस्तो लागिरहेको छ, किनकि हाफ प्यान्ट नै लगाएर जान्छु होला, त्यहाँदेखि चप्लीमै जान्छु होला। अनि यहाँ दिदीले लगाइरहेको छ। लु गुड मर्निङ।
राम्रो देखियो यसमा?
हजुर बुधमित, गुड मर्निङ। डल्लु
डल्लो।
बहिनीहरूले पनि बिहानै उठेर मामहरू चाहिँ पकाउँदैछ हो।
डल्लो।
म चाहिँ माम चाहिँ खाँदिनँ, एउटा केरा छ, केरा खान्छु। अनि यो रहेछ, यो दुध र चाम्बा खाएको, आलु पाक्दैछ यहाँनिर आज बिहानको यो। अन्त हिजोको यहाँनिर हड्डी पनि छ यो बुद्धमितको लागि।
अघि झन्डै खाएन।
थाहा पाएँ क्या, मजाले पाकेको पो छ त यो, हेर्नु न्याम न्याम भएको छ। 7 बज्नु अगाडि चाहिँ बजार पुग्ने भनेर प्लान चाहिँ यहीँ 8 बज्न आँटिसक्यो। अब आज त ऊ म्याम रेडी हुनुपर्छ हो।
तपाईँहरू चाहिँ 6 बजी उठ्नु पर्दैन अन्त। म अलार्म लगाएको।
म त 5:30 उठेको नि, फेरि सुतेँ नि त, टाउको दुखेर चाहिँ अन्त ढिलो सुतेर हिजो। अन्त यो भ्लग एडिट गर्दा सेभ गर्दा आमामामामा 1-2 पो बजेको थियो।
मलाई त थाहा थिएन तपाईँहरू।
ल के भन्छ, चम्पाले चाहिँ नगएर अलिकति माम पनि अलिकति माम खान आँटेको। यो चाखेको त माम मिठो रहेछ हो। के अरे के अरे? लु साथीभाइहरू, अब हामी निस्किन लागेको। ल बहिनीहरू राम्ररी बस्नु, गड ब्लेस you. ए ढोकेन, गड ब्लेस you. लुती हुनु, गड ब्लेस you.
ए हुन्छ, ल भोलि।
म चाहिँ हुनु
हुन्छ, बाई बाई।
भोलि
बजार चाहिँ नआउने साँच्ची नै।
हामी आउँदैन आज।
जिस्काएको।
आज सिटी सेन्टर घुम्छौँ, भोलि यता जू, यता पार्कहरू, वाटर पार्कहरू।
आइहाल्छ आइहाल्छ।
पैसा जति छ जहाँ जाँदा पनि केही छैन भन्नु पनि भएन त्यसलाई गरेको।
बाई बाई। ल जाने ल।
लु हामी चाहिँ लुगा फेर्दा फेर्दा भइसक्यो। मैले हाफ प्यान्ट र टी सर्ट लगाएको थिएँ कि फेरि यही ला के ला अरे दिदीले हो, भरे चाहिँ सेन्डो भेस्ट किनिदेऊ है भनेर आएको छु। यहाँनिर ब्यागमा चाहिँ मैले के छ भन्दाखेरि मेरो हेडफोन, पावर ब्याङ्क, चार्जर अनि त्यस्तो सामानहरू छ। सो गाडी पनि पायौँ हामीले यहाँ ठिकै। हाम्रो यहाँ छिमेकी आन्टी हुनुहुन्छ यहाँनिर, आन्टीको दाजुले चाहिँ गाडी कुदाउनुहुन्छ नि त, त्यही गाडीमा बजारसम्म जाने। दिदी I'm coming Siliguri. आज भेट्छ होला को कोहरू, थुप्रो मान्छेहरू
भेट्दैन त कसले भिन के बोकेछस् ब्यागमा चाहिँ?
भेट्छ मलाई थाहा। चार्जर, मेरो पावर ब्याङ्कहरू भेट्छ नि सिलगढीमा। आम्मामा पहिला पनि जाँदाखेरि कम्ता मजा आएको, सेलिब्रेटी फिल भइदिएको सिलगढी पुगेर त। तर भेट्यौँ नभेट्यौँ केही छैन, जस जाउँ न हामी आफ्नो काम गरौँ। आज जर्नी सेफ होस् हो। यहाँ छ तपाईँहरूको पनि जे जे सोच्नु भएको छ, चिताउनु भएको छ, सबै पुरा होस्। Let's go. भनेको छु मैले।
पाकेर मर्छ होला हौ सिलगढीमा।
ल हामीले टिकट पनि काटिसक्यौँ, 9 र 10 रहेछ हाम्रो सिट नम्बर। सो यो बस चाहिँ यही छ हाम्रो। अब चाहिँ निस्किन लागेका, 5-10 मिनटमा हिँड्छौँ होला हो। कालिम्पोङ बस स्ट्यान्ड यही हो है, हेरिराख्नुहोस्। अब यहाँदेखि सिलगढी झन् हामीलाई 3-4 घन्टा लाग्छ होला। Let's go guys, यहीँ रहेछ सिट पनि। Bye bye. राम्रो पाएको छ सिट चाहिँ, धन्न विन्डो सिट, विन्डो सिट होइन, बसबाट विन्डो हुन्छ एउटा। खोलापट्टिको भ्यू हेर्दै जानु लागि चाहिँ हामीले यो त माथिपट्टि भनेको थियौँ नि त।
टर्न गर्दै बस्नु ल, टर्न टर्न गर्दै बस्नु ल,
हाँ ल खोला त छैन त अन्त, मान्छे त भएकै छैन।
भरिहाल्छ नि।
हो हो लु
ल टर्न टर्न गर्दै
राम्रो रहेछ तर यहाँनिर है, मजाले देख्ने रहेछ भ्यू पनि,
नसुत्ने म त
कम्फर्टेबल रहेछ तर बस। ल साथीभाइहरू, अहिले बस पनि हिँड्यो हो, भर्खर अगाडि 9:30 भइसक्यो। 30-40 मिनट बस्यौँ हामी बसमा। अहिले हिँड्ने पनि सो जाउँ अब बिस्तारै। मलाई त रिङ्गटा चलेको जस्तो भइसक्यो अहिले नै, के भयो भयो कहाँ न कहाँ हेर्नु
कलिलोमै बेच्दैछ त फामफल त नि है।
पाएको होला नि।
पाएको चाहिँ कसले बेचिदिन्छ?
लास्ट इयरको यो फ्लडले पुरेको घरहरू।
म त्यहाँ पुगेको रहेछ नि उयो खानामा चाहिँ।
ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ सिभोक आइपुगिसक्यौँ म। अन्त म पनि निदाएछु, दिदी पनि एकछिन निदायो। अहिले चाहिँ बिम्जेर झालमुरी खाँदैछ। हामीले फलफुल पनि यहाँ किनी खायौँ। म त जस्तो बिम्जे कि खाने यो खाने यो खाने भन्छ दिदीले। त्यहाँदेखि फलफुल चाहिँ खानु मन लागेर फलफुल चाहिँ खाएँ, मजाले निदाएँ। तर यतापट्टि बिजायो यो पुरा रडले सुत्दा, यता आयो घाँटी गलेर हो
होचो भएर
दादा भन्छ भए चाहिँ यस्तो हुने हो। यता चाहिँ फेरि यो फलाम बिजाउने रुमाल यहाँ खाँदेर चाहिँ यता चाहिँ ढल्केर सुतेको। अलराइट गाइज, हामी फाइनली सिलगढी आइपुग्यौँ हो। अन्त यहाँ चेकपोस्टमा उत्रिरहेको छ। अब यहाँ एकजना साथी आउँछ, दिदीको साथी आएर चाहिँ हामीलाई उहाँले गाइड गर्नुहुन्छ।
जानुपर्छ।
अनि भर्खर कल गर्नु रहेछ, कल गरेको थियो, अनि यहीँ उत्रियो भनेर चाहिँ हामी यहीँ। This is the Siliguri check post. First time बिल्डिङहरू देखेर आत्तालिरहेको छु।
आमै
कत्रो बिल्डिङ भन्छ त्यहाँदेखि नै। ल म यो यसरी साथी आइन्जेल यहाँ जुसहरू खाँदै गरौँ म। अन्त अब आएपछि सँगै जानुपर्छ, के काम छ भन्छ, कहाँ जानुपर्ने पनि त्यो पनि थाहा भएन। सो एकछिन वेट गरौँ।
लाइक मी academy, like me.
रिक्साहरू इधर रहेछ नि।
त्यो त क्याफे जस्तो छ।
मलाई त कालिम्पोङमा नि, कालिम्पोङमा जति गरम थियो यहाँ पनि त्यति लाग्यो। कालिम्पोङ यहाँ बराबर लाग्यो मलाई गरम क्या हुन्छ नि। सिलगढीमा ओभर गरम छ सोचिरहेको थिएँ, तर त्यति साह्रो गरम त लागेन है मलाई। भर्खर उत्रेर हो कि। यहाँ सट्टै दाले चिया बनाइदिनु हुँदैछ। ए बस्ने जग्गा नपाएर चाहिँ हामी चाहिँ यहाँ अहिले यहाँ बसिरहेको छौँ। यो चिया पनि खाइदिइहालेको, फेरि त्यसै फोकटे बस्नु भएन होला हो। अन्त यहाँ बसिरहेको छौँ है अहिले साथीभाइहरू। लो साथीभाइहरू, अब चाहिँ हामी कलचक्र जानुपर्ने रहेछ, टोटो पक्रेर। भइहाल्छ। यहाँदेखि अब खोइ 100 रुपियाँ लाग्यो हामी दुईजनाको, निकै टाढो होला जानु आँटेको।
रिजर्भ चाहिँ
अँ रिजर्भ त्यही त कलचक्र।
यो भित्र हो नि।
क्या शीतल भयो। ल जाँदैछ
होला
ओ गाई।
त्यही
वाउ काउ। आमामामा म्याम जानु हुँदो रहेछ। Yes ma'am, ma'am autograph, autograph ma'am.
अहिले हानेछ भने त मारिदिन्छु म तँलाई।
हेयो लु हामी चाहिँ कुद्दै हिँडेको हिँडेकै छौँ यहाँ हो।
खोइ आइपुग्दैन त
अत्तो भइसक्यो बोजूले के गरेको गरेको, लोकेसन एक्ज्याक्ट चाल नपाएर क्या त साह्रो पर्दो रहेछ। त्यसो भएर टाइम टाइम भएर सिलगढी आउँदै गर्नुपर्ने रहेछ। म त कहीँ त चिन्दिनँ, सिटी सेन्टर चिन्छु त्यति चाहिँ हो।
बसेको होइन तँ त अन्त।
बसेको नि कहाँ दाम कति वर्ष भइसक्यो नआएको। हान्न चाहिँ नहाने ल, हान्न चाहिँ नहान्ला भाइ कि बहिनी हौ। है वाउ, हान्न चाहिँ नआएको है। हामी यहाँ अलिक अगाडि आइरहेको छौँ साथीभाइहरू अहिले चाहिँ हो। अन्त माउ छोरी छोरा आइस। अहिले चाहिँ एकैछिन यहाँ मेरो दादाको घरमा पनि रुममा आइरहेको छु म। अनि त्यहाँ बसिरहेको म चाहिँ आएर नुहाइधुवाइ पनि गरेँ। अनि दादाले हामीलाई खाजा पनि बनाइदिनु भएको थियो, उतापट्टि हुनुहुन्छ दा पनि नुहाउँदै हुनुहुन्छ। सो यो कोका बनाइदिनु भएको थियो हामीलाई, दिदी र मलाई। अन्त म त साह्रै गरम भएर क्या नुहाएँ पनि हो। अब चाहिँ ऊ दादा पनि रेडी हुनुहुन्छ, त्यसपछि अब हामी सबैजना सँगै मिलेर जाने भनेर प्लान गरिरहेको। ऊ दादाको गाडी छ, अन्त सट्टै गाडीमा चढेर अब यहाँ पर निकै आधी घन्टा जस्तो लाग्छ अरे हामी जुन जानुपर्ने जग्गा।
एक घन्टा
जग्गाको नाम के भन्नुभयो तपाईँको? त्यो जग्गाको नाम थाहा भएन कि, अन्त त्यहाँबाट जानुपर्ने रहेछ। दादालाई चाहिँ थाहा छ नि त, आइडिया छ। सो त्यहाँबाट गएर अब इन्क्वायरी गर्नुपर्छ के कसो कति फिसहरू कति लाग्छ। अन्त त्यही हो, अघिदेखि बसिरहेको छ, एक घन्टा जस्तो भइसक्यो बसेको यहाँ गेम खेल्दै भिडियो।
जुलो जानुपर्छ।
जुलो के हो जुलो चाहिँ
जुलो पनि जानुपर्छ।
किन त्यहाँ चाहिँ?
लुगा सुन्दैन।
ए ल यस हङकङ मार्केट होइन कि कहाँ?
मल।
ए ल किन्दिनँ भने त जान्छु साँच्चै। म जाँदा किन्दिनँ, सन्डो भेज मात्रै किन्छु एउटा। कोका भन्छ गाइस यसलाई चाहिँ, कोका।
कम्ती रहेछ ल, म लिएर आउँछु।
लु हामी चाहिँ गाडीमा चढ्यो फेरि हो। दादा त गाडी स्टार्ट गरेर कहाँ गयो, भित्र गयो। आया हो च्यादी भनिदिउँ भर्खर के गरेँ तपाईँले भनौँ।
के चाहिँ नर्मल त हो त।
खिर्की खोल्नु नजानेर क्या त
होइन गाइस, मलाई थाहा थियो कि दादाको पनि यस्तै छ गाडी कि यसो गर्दा चाहिँ अफ हुन्छ, I know होइन, यसो डाउन हुन्छ।
अफ गर्दै खोइ त अरे, खोइ त हुँदैन त अरे यस त।
अब यसो यसो गरे यसले मलाई
आया हो अब। लु अब चाहिँ हामी यहाँबाट आया हो कान चाहिँ म तानौँ कान। अब चाहिँ हामी यहाँबाट लोकेसन
सरी भन्,
सरी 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 जान आँटेको अब। ल
बाहिर बना न।
अलराइट गाइज, अहिले चाहिँ हामीले गाडी यहाँनिर रोकिरहेको छ किनकि गाडी अलिक प्रब्लम भएर हो। अनि हाम्रो दादाहरू चाहिँ अरू दादाहरूलाई ल्याउनु जानुभएको छ, गाडी अलिक प्रब्लम भयो अन्त रोकिरहेको छ, बसिरहेको छौँ। दिदी त गाडीमा निदाइरहेको छ हो। अन्त जस बाहिर अलिक अहिले शीतलै छ। हेलो दा, हाई भनिदिनुहोस् त। सो यहाँ दाको गाडीमा चाहिँ हामी जाँदै रहेको नि त, एकदमै चिनाजाना पहिल्यैदेखि मेरो पनि छ है पुरा चिन्नेजाना। अनि अरू दादाहरू पनि थियो मेरो हो, तर दादाहरूलाई चाहिँ नभेटिरहेको। अब भरे भोलि मजाले आउँदा भेट्छु। अहिले ढिलो भइसक्यो, 4 बज्न आँटिसक्यो। कहिले त्यहाँ पर काम सकेर कहिले फर्किने हो। अन्त हेरौँ कहिले सक्छ। अब के भयो भयो, गाडी नै हल्का स्टार्टै नभएर चाहिँ बोजू यहाँ सुतिरहेकोलाई हेर न। ऊ हो बहिनी, हो बहिनी हजुर हेर न। सो let's wait for दादाहरूको लागि एकछिन पर्खौँ, अनि after that will be leaving from here. मजा आइसक्यो त सिलगढीमा त राति। हेरौँ अहिले बल्ल बल्ल हामी यहीँ पुग्यौँ। यो बी अर्ग्यानिक भन्ने यहीँ रहेछ। अब गएर सोध्नुपर्छ के हुन्छ।
अब त्यहाँबाट फेरि यहाँ सोधेर फेरि ल्याक्नु
अत्तो भइसक्यो, 4, 4:30, 5 बज्न आँटिसक्यो। हेरौँ के हुन्छ अब यहाँभित्र। ल ल महानन्द ब्रिज। ए ल साथीभाइहरू, सबै काम कुरा सकेर चाहिँ अहिले हामी यहाँ बाटोमा लावारिस जस्तो भएर भन्नु भएन, दादाहरू हुनुहुन्छ हामीलाई गाइड गर्नुको लागि हो। अन्त बसिरहेको छौँ अनि हेरौँ के कसो हुन्छ। अब गएर कहाँ जान्छ के कसो हुन्छ, दादाहरूले उनीहरूकोमै जाउँ भनेर भन्नुहुँदैछ, अनि त्यहीँ जानुपर्छ होला सायद हो।
आमामामामा, के साह्रो महँगो दाम,
लाइक होटलतिर किन खर्च गरिरहनु। अनि दिदीको पनि है हेभी महँगो है, दिदीको जुन यो त्यो सिक्नु पर्ने छ त्यसको त मेकअपको मात्रै 68,000 अरे, 3 मन्थ्सको कोर्स हुने रहेछ
68,000 समथिङ पो हो।
समथिङ। त्यति झन् 70 नै भनौँ न अब होइन। अन्त नेल्सको सिक्नु लागि 22 है, 20,000 हो यत्रो पर्ने रहेछ।
रुम पनि छैन। 20,
त्यो पनि अब क्यास दियो 80,000।
50, 70, 80, 80,000,
अब यताउता गरेर रुम खोज्नु पऱ्यो, त्यो गर्नु 1 लाखहरू लाग्छ अन्त सामानहरू पनि।
1 lakh.
सो त्यत्रो खर्चको काम निस्किरहेको रहेछ दिदीको। अब के गर्छ कुनै, दिदीले पनि घरमा सल्लाह गर्छ होला, कल गर्छ होला। ल अब चाहिँ दादा एकछिन ब्याङ्क जानुभएको छ कि, अन्त अब ब्याङ्क यहाँबाट निस्केर चाहिँ दादाले लानुहुन्छ हामीलाई, अनि मिलाइदिनुहुन्छ के कसो हुन्छ, हामी तपाईँलाई देखाउँछौँ भन्छौँ है।
Oh my God, मजाले टोक्नु मजाले।
अब रुम जानु पाइनँ आज, यस्तै भइगयो। अहिले चाहिँ हामी एकछिन यहाँनिर भेगा मल घुम्न आइरहेछौँ। अन्त दादा चाहिँ यहाँबाट फेरि उसको काम परेर अब कन्ट्र्याक्टको कामहरू गर्नुहुन्छ, त्यही भएर हामीलाई यहाँ छोडिकन जानुभएको छ। हामीलाई घुम्दै गर्नु, अहिले रिसिभ गर्नु आउँछु भन्नुभएको छ। यो H&M
H&M H&M को आउनु हुने?
पैसा न कौडी, H&M दौडी। ल अब मेरो त लुगा पनि किन्नुपर्ने छ, अहिले परतिर गएर किन्छु। दिदीले किनिदिन्छु भनेको नि, आमाले फेरि मलाई गाली गर्छ।
म पनि किन्छु।
I don't want waste money, but नानाले किनिदिन्छ भनेको छ।
अन्त के भन्छ, आयो नि त भाइ मेरो लागि होइन, त्यो भएर
कति किनिदिनु अरे? 200
सेन्डो बेस। ए अँ, 200 चाहिँ पाउँछ मलमा चाहिँ, तर 200को।
सेन्डो भेस्ट किनिदिन्छ अरे। सो जाउँ अब यता घुम्दै भित्र, तपाईँलाई पनि देखाउँछु। सेन्सर हुन्छ क्या आफ्नै यहाँ,
अँ, आफै हुन्छ, यता देखा न।
अचु नभने फेरि एसी हो नि, एसी।
अँ प्लिज ल, के रिस उठ्दो नि
ए हेर्नु न भेगा, यो चाहिँ लाइक भेगा मल। अहिले हामी यहाँ पर अरू त्यो मलहरू पनि जान्छौँ, जुडियोहरू पनि। क्यामेरा अलाउड छैन होला सायद,
हौ, किन हुनु?
होइन? कति कति जग्गा दिँदैन नि त, सिटी सेन्टरतिर दिएन नि त मलाई अस्ति जाँदाखेरि। मजा मजाको हेर्नु नि केटीहरूको। हामी केटाहरूको सेक्सन उतापट्टि रहेछ, अब त्यस्तो मन परेन मलाई। हजुर आम्मामा होइन होला, केटीहरूको हो यो दि।
तिमीले लाउने यहाँ होइन, म लाउँछु ल।
ब्युटिफुल।
ए
अँ त तपाईँलाई घिन लाग्दा झिँगा जस्तो देख्यो। Beautiful pant but not so beautiful.
लामो टुटा केन यहाँ
उयो लाउने म किनिदिन्छु। तपाईँको हात जत्रो टाँकै रहेछ गाइस। हाम्रो ड्रेसअप आजको। झिरिरै देख्छ, लाइट बलेन नि त। हामी माथि जाँदैछौँ, माथि पुग्न आँटिसक्यो घुम्दै घुम्दै।
केएफसी गएको, केएफसी।
कहाँ अरे माथि लाइक निकै माथि आइपुगिसक्यौँ। हेर्नु न, ग्राउन्ड फ्लोर त्यहाँ तल छ हो। कहाँपट्टि जाने? टप फ्लोरमा आइपुगिसक्यौँ। अन्त यहाँनिर चाहिँ खाजा खानु आँटेको। सो यहाँ दिदीले चाहिँ सोध्नु हुँदैछ के खाने भनेर। ऊ चाहिँ अब भेज हो, तपाईँलाई थाहै छ। अन्त म त अब नन भेज खान्छु। केएफसी के कसो हुन्छ, के खानुपर्छ। टप फ्लोरमा आइरहेको छ यहाँ भेगा मलको। अब यसो यहाँ खाजाहरू खाएर दादालाई कल गरेर निस्किनुपर्छ। We gonna let you guys know के कसो हुन्छ, हामी तपाईँहरूलाई सबै अपडेट दिन्छौँ होइन। Please wait. के के छ अरे दी? ओ दी, के के छ अरे? लु गाइज, यहाँनिर हेर्नु, दिदीको चाहिँ यो के भयो अरे नाम, डोसा आइसक्यो हो।
डोसा मसला।
मेरो चाहिँ यहाँबाट केएफसी आउँदैछ, अर्डर गरिरहेछ। सो भेजमा चाहिँ यहाँ हेर्नु न, यो चाहिँ आधीपट्टिको मात्रै रोटी कहाँ हो, ठुलो छ यस्तो पो रहेछ।
तेरो टाउको दुख्दो रहेछ। तेरो टाउको
मलाई कहिले खाएको छैन, कहिले खाएको छैन, कहिले खान्छु, डर लाग्दो रहेछ नि त हो।
खाँदिन, टेस्ट गर्नु अन्त।
अन्त आम्बो हेर्नु न सब्जीहरू पनि।
दोस्रो।
अलराइट गाइज, म चाहिँ यहाँ चिकन पर्खिँदा पर्खिँदा हत्तु भइसकेँ हो। यहाँ बोजूले चाहिँ यो खाइसक्नु आँट्यो। यसको भित्र मसला देखाइदिनु त। यस्तो मसला हुँदो रहेछ, मैले फर्स्ट टाइम देखेँ खाएको, यो दामी हुँदो रहेछ। स्ट्रबेरी जुस, मेरो ओरेन्ज जुस छ, ह्यान्डमेड हो योहरू। अन्त अब यो खाएर चाहिँ हामी पनि निस्किने एकछिन बसिरहेको छौँ। सो यस मजा आइरहेछ after long time in Siliguri.
मसँग आउँदा मजा आउँदो रहेछ।
ओप्पार मजा, ओप्पार आउँछु।
नेक्स्ट टाइम पनि आउने ल। दिदी हुनु यस्तो फाइदा है।
यस ल, अन्त
तर म भाइलाई पनि उयो गर्छु नि त, लुट्छु नि त।
मलाई चाहिँ कसरी लुट्छौ हो, मेरो पैसै हुँदैन यहाँ हेर, फिसै फिसै
जब पैसा हुन्छ तब लुट्छु।
डन। पैसा हुँदा लुटा, अहिले नलुटा। यहाँ हेर्नुहोस्, हाम्रो केएफसी पनि आइसक्यो। यो चाहिँ यत्रो म मात्रै खाने होइन, यहाँ दाले पनि खानुहुन्छ हो। अन्त दिदीको चाहिँ सकिसक्यो, दिदीले चाहिँ खानु हुँदैन। जोस् यहाँ हेर्नु न, कत्रो कत्रो मासुको चोप्टा हो आम्बो। अन्त यहाँ पेप्सी पनि छ अनि यो यस्तै छ। अब दा हामी चाहिँ बजाउन आँटेको ड्याङ ड्याङ।
मेरो फर्स्ट बाइक भन्नु
फर्स्ट बाइटै हो।
मुकबाङ गरेको भने।
केएफसीको मुकबाङ गयो अन्त यता यो चाहिँ विङ्स, यताको तल्लोपट्टिको चाहिँ यो चाहिँ लेग पिसहरू ठुल्ठुलो रहेछ।
बिचरा दादा चाहिँ। हेलो गाइस, म चाहिँ ह्यामलेसमा बसेको छु किनभने भाइहरू चाहिँ त्यहाँ केएफसी खानुहुँदैछ। अन्त एक्चुली म तपाईँलाई के देखाउँ भनेर ल्याएको भन्नुहोस् त। डलहरू हेर्नु न, ए सानो सानो बेबीहरूको डल कस्तो दामी दामी हुन्छ। ए ए युनिकर्न। मलाई चाहिँ टेडी बेयर पुरा मनपर्छ, टेडी चाहिँ देखिनँ मैले। आमै टेडी साह्रो सानो सानो रहेछ यहाँ चाहिँ। आची कुची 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 चिकु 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 आमै कुची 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 कुची। यहाँ मलाई चाहिँ मेरो चाहिँ फेभरेट हो ह्यामलेस। त्यो ठुल्ठुलो टेडी हुन्थ्यो, टेडी चाहिँ छैन रहेछ। खासमा टेडी देखाउनु तपाईँहरूलाई ल्याएको म ल्याएको कि, तर टेडी छैन रहेछ।
अलराइट गाइज, अहिले चाहिँ अब हामी यहाँ भेगा मलबाट निस्केर यसो ल, मेरो पावर ब्याङ्क आउँदो रहेछ। भेगा मलबाट निस्केर यहाँबाट जुडो भन्ने अर्को मलमा जाँदैछौँ। दिदी पनि अगाडि हिँडिरहनु भएको छ। सो यहाँ पछि एकजना दादा पनि आउनुहुँदैछ। अब यहाँबाट जाउँ, त्यसपछि घुमेर खोइ दादाहरूले क्लबलाई त्यो लान्छु भन्नुहुँदै थियो, क्याफे समथिङ केहरू, I don't know. गयो लगेछ भए जान्छु, नभए जान्दिनँ। So that's all, let's go. बिस्तारै घुम्दैछ सिलगढी राति। Alright guys, now we are inside Zudio. जुडियोभित्र छौँ। अनि यहाँनिर केएफसी खानु नसकेर बोकिरहेको छ हो। सो दिदीले मलाई यहाँ लुगा किनिदिनु भएको देखाइदिनु न, यता देखाउनु, यता म लाउँछु, म लाउँछु नि, लाउनु चाहिँ लाउँदिनँ, यता पक्रिँदैन।
क्यान
सो दिदीले मलाई यो किनिदिनु भएको छ। अब यो चाहिँ भोलि ल्याएर देखाउँछु तपाईँहरूलाई। So thank you so much. Tag चाहिँ देखाउँदिनँ न, 4-5 हजारको हो फेरि। अन्त ल thank you दिदी।
लस
ओके, अनि यहाँ सर्ट पनि किनिरहेछ, सक्सहरू पनि किनिरहेछ।
कस्तो फाइदा हुन्छ नानासँग आयो भने चाहिँ।
यस, अब नेक्स्ट टाइम पनि आउँछु म फेरि, पुऱ्याउनु पनि आउँछु अब नेक्स्ट टाइम कोर्स गर्नु थाल्यो भए। अब चाहिँ सक्यो सपिङ पनि। अब दिदीको के किन्छ होला त्यहाँदेखि चाहिँ we will be leaving. ढिलो भइसक्यो, अलिक अलिक भइरहेछ मलाई चाहिँ केएफसीहरू ज्यादा त खाइनँ कि, तर पनि।
मलाई योभन्दा उयो मनपर्छ, पार्क एभिन्यू कस्तो मिठो मिठो।
त्यसरी ओके फ्यामिली, अहिले चाहिँ हामी यहाँ दाहरूको आइपुगेर बसिरहेको छौँ। ए, बेलुकाको लागि यो फर्सी रहेछ हो, अनि यहाँ दिउँसो चिकन छैछ, माम पाक्दैछ, उताहरू हेर्दै हुनुहुन्छ सबैजना। हामी तिन चारजना छौँ, दिदी पनि आउनु भएको छ, जानुभएको छ हो। अब एकछिन खानासाना खाएर सुत्नुपर्छ हामी पनि। यहाँ हामी केटाहरूको रुम यता हो, यो दिदीको चाहिँ यहाँ रहेछ हो। म पनि यहाँ बसेर भिडियो एडिट गर्दै थिएँ अहिलेसम्म। सो जे होस्, म भ्लग एन्ड गरिदिनु पऱ्यो, अब खानासाना खाएँ, सुत्यो हो त्यति। जे होस् गाइस, तपाईँहरूलाई आजको मेरो सानो यात्रा मन पऱ्यो होला भन्ने आशा गर्छु। मलाई त ओभर मजा आयो क्या भन्छ नि, आज चाहिँ सुपर सुपर मजा आयो। अन्त जे होस्, तपाईँहरूलाई पनि हाम्रो यात्रा इन्जोय गर्नुभयो होला है। म मजाले देखाउन सकिनँ, मै थाकेर यस्तो प्रेसर के के भयो भयो, त्यहाँ गएर यहाँ गएर त्यहाँ गएर यस्तो हुँदाखेरि चाहिँ मलाई पनि दिमाग खराब भएर क्या त। ल, अब हामी पनि खाना खाएर सुत्छौँ गाइस। अन्त alright, that's all for today. So thank you so much for watching till here. Keep loving, keep supporting. फेरि पनि भेट्नेछौँ चाँडै भोलि अर्को नयाँ भ्लगमा। अन्त यस्तै छ, माया दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। So see you guys in my next video. Till then, peace, bye bye, love you all, good night. Bye, good night भन्दैन न यहाँ, गुड नाइट भन्दैन न। दाहरू यहाँ बाहिर हुनुहुन्छ। ल त, सबैजनाकोबाट एकैचोटि गुड नाइट।